हजुरको परिवार भेट्यो नि?
भेट्यो।
भेट्यो।
कहाँ रहेछ? कहाँ?
कहाँ हुने नि, तपाईँ पो कहाँ हुनुहुन्छ त? परिवार त नेपालमा छ नि हौ। अलिक यस्तो गरेर बोल्नु न। हेलो, फोन गर्नु सिक्नुभयो?
हजुर।
फोन गर्नु सिक्नुभयो?
हजुर।
हजुरको परिवार भेट्यो नि?
भेट्यो।
भेट्यो।
कहाँ रहेछ? कहाँ?
कहाँ हुने नि, तपाईँ पो कहाँ हुनुहुन्छ त? परिवार त नेपालमा छ नि हौ। अलिक यस्तो गरेर बोल्नु न, अलिकति अनुहार पछाडि।
हजुर।
अलिक अनुहार पछाडि गर्नु, फोन चाहिँ अगाडि। अँ त्यसरी हो, त्यसरी। तपाईँ कहाँ रहेछ भन्नुहुन्छ, तपाईँ पो कहाँ हुनुहुन्छ? परिवार त घरमा छ नि त अनि।
घरमा दाइ भेट्नुभयो? दाइ भेट्नुभयो?
सबैले मलाई मेसेज गर्दैछ, अब कुरा गर्छु अनि तपाईँलाई कुरा गराउँछु ल।
हुन्छ।
मैले फोन गर्दा उठाउनु ल।
हुन्छ।
खुसी लाग्यो?
हजुर, यसमा गर्नु तपाईँ?
यसमै गर्छु।
राम्रो खुसी लाग्यो।
हो? अब लिनु आउनुहुन्छ है?
हुन्छ।
फेरि भन्नु न, दाइ कता रहेछ? अलिक पछाडि गर्नु न फोन।
ल।
तपाईँको बाबा पनि हुनुहुने रहेछ नि?
छ।
कहाँ छ भन्नु न?
मन पनि छ, थियो।
हजुर।
नभेटेको थुप्रो दिन भएको थियो।
के भयो तपाईँलाई, दुःख लाग्यो?
हजुर।
के भयो? अम्मै नि, नरुनु न दादा। भाइ, सरी, भाइ हो न दाइ हो? कति वर्षको अरे हजुर?
म होला 35, 36-37 वर्ष हो।
तब त दाइ हुनुहुन्छ तपाईँ। एकदम खुसी लाग्यो है।
हजुर।
भेटेँ नि ल।
हुन्छ।
यस्तो भिडियो कल गर्दाखेरि नि अलिकति फोन यस्तो टाढो राख्नुपर्छ, हेर्नुहोस् त, म पुरा देखेको छु। सिक्नुहोस् ल अझै पनि।
हुन्छ, हुन्छ।
अस्ति अलिक पछाडि गर्नु फोन, तल गर्नु फोन, तल गर्नु।
अच्छा।
हो, अझै तल गर्नु, अझै। अँ, त्यस्तो गर्नुपर्छ है।
हुन्छ।
किन रुनु भएको त तपाईँ?
दुःख लाग्यो कि अन्त बस।
दुःख लाग्यो?
हजुर।
मै नि, तपाईँको बाबा आमालाई झन् कति दुःख लागेछ होला भन्नु त।
हुन्छ।
अब छिट्टै तपाईँ नेपाल जाने ल।
हुन्छ।
मै नि त, म छिट्टै कन्ट्याक्ट गराइदिन्छु ल।
हुन्छ।
नरुनु है। छोरा मान्छे रुको त बडो एकदमै सहनु सक्दैनौँ क्या हामीहरू।
त्यही त जो मालिक थियो नि।
हजुर।
जो मालिक बिमार भएपछि त मलाई अत्यन्त दुःख गर्नु ल।
हो। तपाईँले कसरी मसँग कन्ट्याक्ट गर्नुभयो? मलाई कहाँ देख्नुभयो?
भिडियोमा।
अब यही मेरो भिडियो हेर्नुहुन्थ्यो?
हजुर।
कहिलेबाट?
म जब त यो फोन मिलेपछि जब त रोज हेर्छु तपाईँहरूमा।
म पुगेँ है झन्डै, हेर्नु त, नभए के हुन्थ्यो?
कसरी पुऱ्याउने घरमा भनेर हरेस खाइगयो तिनीहरू पनि।
म छु नि ल।
त्यही कारणले मैले नम्बर दिएको तपाईँको भिडियोमा।
तपाईँको बहिनीसँग, भान्जीसँग भर्खर कुरा गरेको म।
अच्छा।
अनि फोन तल गर्नु, फोन तल गर्नु, तपाईँलाई हो त्यस्तो गर्नु। तपाईँको भान्जीसँग भर्खर बोलेको, अनि मलाई अहिले तपाईँको बाबाले फोन गर्छ।
अच्छा।
मैले नरुनु न, मलाई दुःख लाग्छ के। प्लिज न दादा, नरुनु। दादा नरुनु न, म छु नि, म जसरी पनि तपाईँलाई पुऱ्याउँछु नि घर है।
हुन्छ।
तपाईँ सिधा मान्छे, हाम्रो दाजुभाइहरू धेरै सिधा भएर यस्तो भएको के, धेरै सिधा हुनु हुँदैन के, बाठो हुनुपर्छ नि ल। रुनु त।
म कहिले पनि फोन चलाउन
ल ल, नेट गइदियो। मैले कस्तो खुसीको कुरा, फोन तल गर्नु, तपाईँलाई कति फोन चलाउन सिकाउनु हो, त्यस्तो गर्नु के।
यति गरी।
अनि सुन्नु न, कस्तो खुसीको कुरा छ, अब 22 वर्षपछि आमा बाउहरूसँग भेट्नु भनेको खुसीको कुरा हो।
हजुर।
हाँस्नुहोस् न तपाईँ, हाँस्नुहोस्, रुनु पर्दैन, हाँस्नुहोस्।
उसका बाद जब त बाबुको आमा थियो नि।
हजुर।
बाबुको आमा आयो थिएपछि राम्रो छोरा जस्तै राख्थ्यो, खेत रोटी पानी खेतमै ल्याइदिन्थ्यो।
मैले
जब त बिमार भएपछि त केही केही नै, न गाडी गर्ने केही गर्ने।
काम नगर्दाखेरि गाली गर्ने।
घर जाम भन्दा पनि डकुमेन्ट्स नभएर जानु नसकेको हो?
हजुर, जब त मैले अस्ति घर जान्छु भन्दाखेरि पनि चुप बसिराख्ने, केही पनि नभन्ने। बस एक बार बुढो बाबुले थाहा पाएछ। हस् त दिदी, फेरि म गर्छु फोन।
टेन्सन नलिनु ल।
हुन्छ, फेरि अहिले मालिक आउँछ होला फेरि।
ए ल ल ल, हुन्छ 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 है।
हुन्छ।
हस् हस्।